Hey guys, welcome back to my channel. हजुरलाई स्वागत छ मेरो च्यानलमा। सो आज चाहिँ मैले दाङदेखि आएको मकैहरू हैन, अरू चिजहरू तरकारीहरू देखाउन गइराखेको छु।
घरको अर्ग्यानिक मकै सो दाङदेखि पठाइदिनु भएको। ठिकै खाने भरे चाहिँ काँचो काँचो कौलो कौलो बिना पठाइदियो रहेछ।
दङ्गाली मकै।
दङ्गाली मकै रे। दिदीले आगो बाल्ने भने चाहिँ मजाले पोलेर खाने गाइस। सो हामी खान पाइरहेको थिएन है यति धेरै, तर फाइनल्ली खान पाइरहेको छु। छिप्पे खायो त छिप्पे खा।
छिप्पे भुटेर खाने।
अँ नि, छिप्पेको भुटेर खाने।
भुटेर खाने मिठो हुन्छ त। दाङको मकै खान पाइएको थिएन अहिले साल।
तपाईँ बोलेको केही सुनेन।
अहिले खान पाइन्छ।
पाइयो लकडाउनले गर्दा मकै पनि खान पाइरहेको थिएन।
दाङै जानु पाएको थिएन।
लकडाउन जानु पाइएन क्या त्यसमा। हामीसँग यति धेरै मकै भइसक्यो, अब पोलेर खाने हो। त चुल्हा पनि रेडी भइसक्यो। छिप्पेको छिप्पेको भुटेर खाने, कौलो कौलो पोलेर खाने, दामी हुन्छ। आज भात नपकाएर खानुपर्छ क्या, अल्छी लाग्छ भात पकाउनु पनि। यता चुल्हा रेडी गर्दै हुनुहुन्छ दिदीले, आगो बलिराखेको छ अन्धेर। सो गाइस, यो चाहिँ घरमै फलेको काँक्रा हो हैन, एकदम अर्ग्यानिक काँक्रा हो हाम्रो घरमा फलेको दाङमा। सो फाइनल्ली एकजना अङ्कल जानुभएको थियो, उहाँको हात पठाइदिनु भएको होइन। घरको काँक्रा चाहिँ खान पाइरहेको थिएन, अहिले चाहिँ यति नै रहेछ, सब खाइसकेर थोरै पठाइदिनु भएको छ होइन, जस हामीलाई पुग्छ। यस्तो राम्रो छ घरको काँक्रा, केही पनि नहालेको, सो एम्मी होइन, घरमै फलेको काँक्रा दाङमा। सो गाउँघरमा घर भएपछि जस अर्ग्यानिक चिजहरू खान पाइन्छ कि, केही पनि विषादी नहालेको होइन। सो यो चाहिँ हाम्रो काँक्रा हो, यस्तो राम्रो चाहिँ, धेरै छिप्पिया पनि छैन। सो यो चाहिँ काँक्रा हो हाम्रो, कस्तो राम्रो छ, मलाई त अति नै मन परेको छ। अनि गाइस, चाहिँ हाम्रो निम्बु हो होइन, हाम्रो घरमै फलेको निम्बु हो। सो यो निम्बु चाहिँ ठुलो खाले निम्बु होइन, एकदम धेरै रस छ यसको भित्र। सो यो पनि दाङदेखि पठाइदिनु भएको, केही पनि हालेको होइन होइन, घरमै फलेको। सो यो चाहिँ निम्बु भन्दा अलिकति ठुलो हो, यसको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा छैन। हाम्रो घरमा चाहिँ एकदम लटरम्मै फलेको हुन्छ कि यो चाहिँ। सो एकदम धेरै रस हुन्छ यसमा। अब म अर्को चिज देखाउन गइरहेको छु। सो यो छ, हजुरले थाहा छ कि नै, यो चाहिँ हाम्रो च्याउ हो होइन, अनि भुइँमा उम्रेको च्याउ हो, सुकाएको च्याउ हो। यो चाहिँ एकदम धेरै च्याउ हो, यो चाहिँ भुइँमा सुकाएको अति नै मिठो हुन्छ है। ताजा ताजा खान पाएन, सो मम्मीले चाहिँ घरमा सुकाएर राखिदिएको, भाउजूहरूले दिदीले पठाइदिनु भएको। अनि अगेन हाम्रो यहाँ छ फेरि अर्को प्लास्टिकमा च्याउ छ, यो पनि, यो कुन च्याउ हो थाहा छैन होइन मलाई एक्ज्याक्टली कुन च्याउ हो, यो पनि च्याउ हो। सो यता पनि च्याउ छ, यो च्याउ चाहिँ हाम्रो सल्लेउ च्याउ जस्तो लागिरहेको मलाई, एकदम मिठो हुन्छ यो सल्लेउ च्याउ पनि। सो यो पनि सल्लेउ च्याउ होला, पठाइदिनु भएको छ होइन घरबाट। अगेन यहाँ पनि छ, यो चाहिँ देउले च्याउ होइन, देउले च्याउ हो। यहाँ सब भाउजूहरूले दिदीहरूले यहाँ खेरेर पठाइदिनु भएको छ, यहाँ पनि च्याउ छ होइन सुकाएको। अनि यता सुकाएको साग छ, यो चाहिँ हाम्रो तोरीलाई उमालेर होइन सुकाएर राखेको साग हो यो तोरीको साग हो सुकाएको। अनि यता चाहिँ हाम्रो भाजीको साग छ होइन, भाजीलाई सुकाएर राखेको होइन, बर्खातिर खाने हुँदैन नि त तरकारी। सो अनि हामीले यसलाई चाहिँ सुकाएर राख्छौँ हिउँदामा होइन, अनि बर्खामा चाहिँ खान्छौँ यसलाई आलुमा मिसाएर, मासुमा मिसाएर, अति नै मिठो हुन्छ। सो मेरो घरबाट आएको चिजहरू चाहिँ मैले देखाइदिएको हजुरहरूलाई होइन, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला। सो यति नै हो, अघि मैले मकै पनि देखाइसकेको थिएँ। सो हाम्रो घरकोबाट ल्याएको चिज। सो फाइनली खान पाइन्न जस्तो लागिरहेको थियो, तर फाइनली खान पाइने भयो। अब हामी मकै पोलेर खान्छौँ होइन। सो त्यो भिडियो हेर्नु होला त्यो पनि।
सो मजाले पकाएर खाने हो। Stay tuned guys, thank you so much है भिडियो हेरिदिएकोमा। अब म फेरि मकै पोलेको भिडियो गराउने छु।
सो गाइस, मैले चाहिँ मकै पोलेर खाएको भिडियो गराउने बिर्सेछु होइन। पोलेर चाहिँ मजाले खायो, तर रेकर्डै गर्न बिर्सेछु, अनि पछि याद भयो कि यसो भनिदिएको है मैले हजुरहरूलाई। अनि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.